बिहा बिहा लाग्न थाल्यो है। डाँडो चाटेको थिएछ उसले, डाँडो र पुनि हो कुकुसै। यो यसरी के बनाएको यो? पिँढी सकेको सकेको यो हिजो अस्तिदेखिको सिँढी पनि बन्ने छ त है, चिया है। ल पुरी फुलिएको जस्तो छ आज, माथिबाट छिटो। बाई बाई, गुड मर्निङ, नमस्ते गर न, नमस्ते गर न। ल बाई बाई, ल अहिले भरे भेटौँ ल। यस्तो चिसो छ मौसम, मनसुन लम्बिएको छ। यस्तो छ यहाँको माहौल चाहिँ। एज अलवेज यो माछा है, यो दाउराको थुप्रोहरू। बस्तीमा हो, बस्तीमा गाई पाल्नुपर्छ, गाई चाहिँ यहाँनिर छ। यस्तो छ। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। यो चाहिँ आज हाम्रो गाउँ ठाउँको भिडियो हो। मलाई एक दुईजनाले चाहिँ गाउँको भिडियो हाल्नु है भनेर चाहिँ भनिरहेको थियो है, अनि त्यही कारणले चाहिँ म चाहिँ बिहानै गाउँ भिजिटमा गएको छु। यस्तो छ। यो खोला चाहिँ बर्खामा बढ्छ है। पहिला चाहिँ यो चाहिँ एकदमै त्यो भनौँ न, यहाँ यो बाटोहरू नाली झोडाहरू निर्माण नहुँदाखेरि चाहिँ पुरै थियो क्या। अहिले चाहिँ यस्तो छ। ल फगी मौसम, खोलाको आवाज कलकल कलकल गरिरहेको छ। सुन्तला पनि दाना लागेछ, मजाले फलिरहेको छ यता। आम्मामामा, फलेको छैन भन्दै थियो तर फलेको छ। यहाँनिर चाहिँ हाम्रोमा चाहिँ अर्ग्यानिक यो करेला चाहिँ यस्तो दामी, कति महिनादेखि फलेको, अहिले पनि स्टिल छ करेला। लु आम्मामामा, साइज हेर्नु त लु, यत्रो छ, आधी पावा छ एउटै। अब यो चाहिँ तल भतिस्नीको बिहा छ है, त्यो बिहामा चाहिँ जान्छ होला सायद है। करेलाको आइटम पनि छ भन्ने सुनेको थिएँ। यस्तो छ, फगी लागिरहेको छ, फगीले कष्टकार बनाइरहेको छ। म यो पानी परेर झरी परेर है, भोलि बिहा छ। आशा गरौँ भोलि इन्द्र देवताले चाहिँ यो पानी चाहिँ छ्याप्पै रोकिदियोस् है। यस्तो छ। बिहा घर एडी गेट त बनेको छैन त, बनिने क्रममा छ। अब चाहिँ बिहा बिहा लाग्न थाल्यो है। अब चाहिँ बिहा बिहा लाग्न थाल्यो है। यति पो गरेछ होइन? काका हो, बेहुलीको काका यहाँ छ। हिलो हुँदैन यो, हिलो हुँदैन। माथिल्लोपट्टिको किन यो नाली किन भत्काएको थियो ढुङ्गाहरू
कहाँ हो त्यहाँको पहिलाको हो यहाँको त्यो राख्ने
हो? को छ भेना आउनु भएको छ? के गर्दैछ
सब
आज? अपडेट दिनु परेन, अपडेट दिनु परेन जस्तो लागिसकेको छ। यहाँ मुनि पनि यो चाहिँ किचन हो कुकहरूको है। यो चाहिँ सिँढी बस्छ। यहाँनिर पनि एउटा बफे छ, यो डेकोरेसन हुन्छ। यहाँनिर चाहिँ वेटिङ रुम हो, त्यो पनि त्यो मेन बफे है, त्यो होइन मेन बफे त्यहाँनिर छ। ल यस्तो छ। माथि पनि दामी बनाइसकेछ त, माथि जान्छु। बिहामा धेरै स्पेस हुनुको फाइदा पनि छ, बेफाइदा पनि छ है। फाइदा के छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरू अट्याउँछ, निम्त्यारीहरू है। यहाँनिर चाहिँ जन्ती पार्टीको यो ठाउँ हो है। बर्खाको समय छ र पनि यहाँ हाम्रो गाउँठाउँमा चाहिँ के पनि राम्रो छ भने यहाँनिर मान्छेहरू चाहिँ आइदिनुहुन्छ है। त्यो एउटा संस्कार चाहिँ मिठो छ। त्यो एभोकाडो कस्तो दामी छ।
जन्तीको भोलि त्यसै बेहुली चाहिँ भोलिको बेहुली है। ठिकै छ तिमी? यहाँ चाहिँ बेहुली। आराध्या गुड मर्निङ। खोइ यहाँ यता आएर गुड मर्निङ नमस्ते भन।
Good morning.
ठिकै छौ? भर्खर उठेको? हो ल यस्तो छ। भेना छ, भेनालाई भेट्न आएको म अहिले त आउने नै छु है। अनि यस्तो छ, डाँडु चाटेको थियो क्या ऋतुले। है डाँडु चाटेको थिएछ उसले, डाँडु र पुन्यो पानी परेर हेर। ल भोलिको लागि शुभकामना तिमीलाई। ल thank you पनि भन्दैनौ। ल यो चाहिँ यस्तो सामानहरू छ। ल ए यो को ल यहाँ छ। ल गुड मर्निङ नाना भेना।
Good morning, good morning.
सुरक्षा ठिकै छ।
ए नाना नाना भनेर त
यहाँ चाहिँ मा ए काका काकी यहाँ चाहिँ क्षमा पुसै है भोलि बेहुलीको, ए फुपू
बेलामा
फुपू फुपू
पुसै, फुपू पुसै हो। अनि खुसी लाग्यो भेना पनि कवीरपन्थीमा आउनुभएछ।
तर यो होइन।
ल अब चाहिँ ऋतुले पन्यु चाटेको जस्तो छ। ए ओ काका त बिजी छ त, के हो काका? काकाको हालत पत्ला भयो क्या हो बिहामा? काकाको हालत पत्ला भयो जस्तो छ।
धोमे जाँदैन हौ, साई रोड जान्छ अरे।
काका हो काका हालत पत्ला ठिकै छ? भोलिको तयारी कमाल आयो हो भरै? ए ल ठिक छ। यो चाहिँ यहाँ चाहिँ गोर्खे चलो, हिजो पनि मलाई खिच्नु मन लागेको थियो है यो चुलाको चाहिँ। गाउँघरमा चाहिँ यो यसरी के बनाएको यो पानी यसरी तताइन्छ। यस्तो छ यो। यहाँ बसेर यस्तो बर्खामा चाहिँ है आगो ताप्नुको मजा नै अर्कै हुन्छ। साँच्चै नै भन्नुपर्दाखेरि यो अर्ग्यानिक लाइफ चाहिँ होइन, भिलेज लाइफ अर्ग्यानिक लाइफ चाहिँ साँच्चै नै यो भनौँ न हामीलाई मात्रै थाहा हुन्छ कस्तो यो लाइफ हो भनेर है। हामीले यहाँकै उत्पादनहरू चाहिँ हामीले जैविक उत्पादनहरू खान पाउँछौँ होइन। यो आगोमा पकाएको यो खानाहरू खाँदाखेरि साँच्चै नै त्यो एउटा स्वाद हुन्छ नि, त्यो यति मिठो हुन्छ है। साँच्चै नै मलाई एकदमै मनपर्ने खाना चाहिँ आगोमा पकाएको खाना है, यस्तो अर्ग्यानिक चुला। यस्तो छ झरी। देवा र मेरो खै आएन त, हाम्रो देवा हुनुहुन्छ, देवा र म चाहिँ जाँदैछु आएको है देवा। त्यो छ केटाहरूले गेट बनाउँदैछ। के हो आलुदम हो आज?
हो हजुर, आलुदम र पुरी हिजोकै
आलुदम र के पुरी? ल ठिकै छ। बुहारी छ यहाँनिर।
उयो।
के हो हिजोको मेन्यु? हुन्छ,
म त अरू बेला चिया बनाउने बाहिर बसिदिन्छु त बनाउने।
अब चाहिँ हुन्छ है लु सिटी।
कम तयारी हुँदैछ, कामहरू गेडाहरू बनिसकेको छ रेडी। सौरेनी बस्ती निम्न प्रान्त, यहाँ चाहिँ भाँडा मोलिरहेछ सबैजना। यस्तो छ, यस्तो छ तयारी बिहाको कम तयारी को लागि हो ठाउँ बनाइएको है। यो डबल पोलिथिन लगाएर बर्खाको समय छ। यहाँनिर चाहिँ सिँढी यो माथिल्लोपट्टि जाने सिँढी बनाउँदैछ। यहाँको चाहिँ यति मिठो संस्कार हुन्छ चाहिँ गाउँघरकै मानिसहरू आएर चाहिँ यसरी सघाउनुहुन्छ। यस्तो छ। के अरे तिम्रो नाम चाहिँ?
शिवानी छेत्री।
तिम्रो त उयो के पो हाम्रो हो है।
इशा शर्मा।
दुईजना चाहिँ फुटबल खेलाडी हाम्रो सौरेनी बस्तीको प्रतिनिधित्व गर्छ। के कहाँ कहाँ खेल्यो अरे नानी तिमी?
मैले लेबुङमा चाहिँ खेलेको, अन्त उता उयोमा सुरदाको त्यो
लेबुङ पनि खेल्यौ है, सौदा पनि खेल्यो है। गुड, दामी हो।
तिमी चाहिँ नानी स्कुल गेम है?
म स्कुल टिम पहिला खेल्थेँ हो,
तिम्रो मैले फोटो चाहिँ देखेको थिएँ क्या, बाबाले हालिरहेको थियो क्या त्यो फोटो। अरे अन्त मैले स्कुल खेल्दो रहेछ भनेर।
त्यहाँदेखिको पछाडि साथीहरूसँग पनि खेलेको थियो बुङकुङतिर हो। यो लकडाउनले गर्दाखेरि पाइनँ।
स्टप भयो होइन, क्यारी अन गर्नु है।
हजुर।
सरोनी बस्तीबाट दामी ल फुटबल टिम निक्लिने रहेछ हाम्रो। चाहिँ बबिता दिदी हुनुहुन्छ है। अर्ग्यानिक चुलामा यहाँनिर चाहिँ चिया बनाएर हामीलाई दिनुहुन्छ। ल धन्यवाद। पूजा छ यहाँ पर, भाँडा धुँदैछ, हामी चाहिँ बिहामा छौँ। ल वानटारबाट आएको छ सुजु। ल यस्तो बवाल बनाइहालेछ नि। अन्त पिटिसकेको सकेको यो
होइन, एकजना पढाउनु पर्छ हौ नि।
अझै हेर्ने ए उयो गर्ने निकाल्ने।
होइन, यो उयो गर्ने क्या, भयो कि भएन, होइन भयो कि भएन भनेर यहाँ कुटु त यो राम्रो उठ्दैछ क्या।
ल हा यस्तो दामी रहेछ। ल
भाउजू अझै हुन्छ होइन।
यो चाहिँ सेलरोटीको लागि हो, पिठो कुटिरहेको छ है। यहाँनिर पनि हाम्रो संस्कारै यस्तो मिठो छ, गाउँघरको इष्टमित्रहरू आएर यसरी। ल ठिकै छ राकेश?
एकदमै
ल यहाँ विमत छ, विमत ठिकै छ हौ?
एकदमै।
ल
अब हाम्रो भतिजीको बिहामा यो खाने हुँदैछ।
कुटाइ हुँदैछ है।
एकदमै एकदमै
ल दामी छ। यहाँ चाहिँ लाइनम्यान छ सञ्जीव, ठिकै छौ?
त्यो तान्नु न अन्त यसलाई।
ठिकै छौ? ल एकदम। ल यहाँनिर चाहिँ गाउँ बस्तीको संस्कार नै यस्तो। यहाँ मेरो भाइ छ, यहाँ उहाँको छोरा, यस्तो हुँदैछ। अहिले चाहिँ अलिअलि बिहा जस्तो लाग्न थाल्यो पानी रहेर चाहिँ। यहाँनिर चाहिँ यस्तो भइरहेछ।
मैले अस्ति
अहिले अस्ति भनिसकेको अरे। ल यहाँनिर चाहिँ खतरा भइरहेको छ। त्यो चाहिँ यसले पनि काम गर्दैछ आज चाहिँ, भिडियोमा देखेको है। है विनोद दाजु ठिकै छ? विनोद दाजु चल्यो। अहिले चाहिँ बिहा बिहा जस्तो लाग्न थाल्यो है पानी रहेर है। मेरो भाइ ठिक छ? ल यहाँ केटाहरूले चाहिँ दामी। लु आएछ त, टाइमिङ लाइट आएछ त नि। आयो। ल केटाहरूको चाहिँ यहाँनिर चाहिँ हामी देखाउनुपर्छ है। ल ल यस्तो छ बिहाको तयारी। यो चाहिँ के भन्छ, यो चाहिँ सेतो चामल है हौ, रासिनको चामल है।
एकदम यो
यसमा उयो मिसाउँछ नि है, मैदा मिसाउँछ है, मैदा मिसाएर चाहिँ गर्छ है।
अलुवा अलुवा यसमा मैदा मिसाउँछ हामीले।
ल वाइट चामलमा चाहिँ यसरी। ल ल यस्तो छ। भाउजू चाहिँ एकदम एक्सपर्ट हो नि त रोटीको है भाउजू, एक्सपर्ट हो भाउजूले चाहिँ यहाँनिर चाहिँ छानबिन गर्दैछ रोटी भयो कि भएन भनेर। भोलि चाहिँ हामी बिहामा चाहिँ मिठो रोटी भाउजूको हातको खानेछौँ होइन भाउजू? ल भाउजू यहाँ चाहिँ विमत र राकेशको चाहिँ डलाएको भइरहेछ। बेहुलीको बाउ हो। ठिक छ दिपक? ठिकै छ होइन? तिम्रो चलिरहेको छ। दिपक चाहिँ हाम्रो दिपकको पनि एक दिन मजाले है जानुपर्ने। यहाँ भाइहरू, यहाँ दादा छ, सबैले यहाँनिर चाहिँ यो फुलहरू, ए यो फुलहरू हाल्ने भनेको यसरी, ए यो, ए गुड, यो चाहिँ फर्ममा हाल्ने है।
हजुर काका। उसमा गेटमा।
यस्तो दामी चाहिँ गेटको लागि रहेछ। यहाँ शिवजित र यहाँ भाइले बनाउँदैछ। यस्तो छ। यो चाहिँ देवा सुन्तला फलेको हो योपालि? फलेको हो यो पर कतिको छ? त्यो छ सुन्तला चाहिँ। सिँढी पनि बन्ने छ त है, रेडी छ अब यहाँ चाहिँ। भोलिको दिनमा अन्तर्राष्ट्रिय स्तरको बन्नेछ त सिँढी पनि। ल अब त थामिहाल्छ नि, थाम्छ। ल दर्शरी हुँदो रहेछ नि हौ, दर्शरी हुँदो रहेछ नि यहाँ। तर पनि बनिने क्रम जारी नै छ। यस्तो भइरहेको छ गाउँघरको संस्कार यसरी भइरहेको छ। अनि यहाँनिर चाहिँ यो सिलिङ, वा ल ठिक छ, सिलिङको तयारी पनि भइरहेको छ। अब यो सिलिङलाई ट्याक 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 गरेर डेकोरेसन गर्ने हो। ल
खाने जग्गा मान्छे धेरै हुन्छ हो, त्यसपट्टि नै माथि पनि यहाँ पनि हो।
ल चिया बाँड्दैछ हाम्रो नानीहरूले, तातो तातो चिया है। शिवाङ्गी फुटबल प्लेयर घुमाउने टारबाट आएको छ मेरो भाइ है। ठिक छ ल एकदम।
यसमा
ल यहाँ चाहिँ मेन हिरो चाहिँ यहाँ चाहिँ मण्डपको अब ढिलो आता है, एकदम जम्के आता है भनेको यही हो। दुई भाइ यहाँनिर छ,
देर आए दुरस्त आए है।
देर आए दुरुस्त आए भनेको यही हो। अब यसलाई चाहिँ यो आकार मात्रै भर्खर तयार हुँदैछ, यसको आकार तयार पारिसकेपछि म देखाउँछु है। ठिक छ ल दामी छ। जस्तो चाहिँ यहाँको यो बिहाको तम तयारी चाहिँ भइरहेको छ।
पकाइदियो है।
यो चाहिँ हाम्रो काम गर्नेहरूलाई यो चाहिँ खाजाको व्यवस्था। यहाँ बुहारी छ, ठिक छ बुहारी?
हजुर गरम भइरहेको छ नि, गरम भइरहेको छ नि पुरा।
खोइ त हेर न अन्त। निरक्षा ठिक छ? ओके। निरक्षा चाहिँ खटिरहेको छ है अस्तिदेखिको। सुरक्षा घरको बुहारी हो, उता गर्ने त्यो त गर्नुपर्छ नि। यहाँ भाउजू तिनैजना भाउजूहरू हुनुहुन्छ। भाउजूहरूले चाहिँ यहाँनिर चाहिँ निरन्तर हिजो अस्तिदेखिको पुरी खाजाहरू दिने काम गरिरहेछ।
गरिराखेको छौँ है।
ल आज चाहिँ खतरा नै भयो है। यो चाहिँ यस्तो भइरहेको छ तयारी, ऋतुको बिहाको तयारी चाहिँ एकदमै युद्ध स्तरमा छ। गीताञ्जली ठिक छौ? ल गीताञ्जली ल यस्तो छ। मौसम अलिकति खुलेको छ है। हामी आशा गरौँ भोलिको बिहा साँच्चै नै एउटा राम्रो होस्, शुभ होस्। शुभ त हुन्छ नै, तर पनि यो मौसमले चाहिँ अलिकति साथ दियोस् भन्ने चाहिँ म कामना गर्छु है। खास हिरो आएछ अपकमिङ। ठिक छ हौ?
एकदम एकदम ठिकै छ।
ल हाम्रो अस्तिको भिडियो त सानो चलेन त।
हो नि है, सेयर हान्दै थिएँ त मैले।
ल ठिक छ, यस्तो छ। पानी छ, झरी परिरहेको छ, तर पनि केटाहरू यहाँ काम गरिरहेको छ।
अलिकति अलिकति उचाल्नु न।
यो चाहिँ यसलाई चाहिँ बैदार होला। रिटायर्ड आर्मी मेरो प्रिय मित्र सुमन, ठिक छ सुमन?
Yes, I'm fine.
यो चाहिँ यहाँनिर सघाउँदैछ, दामी कुरो है।
त्यो स्ट्रङ उयो आर्म्सहरू, ए लुज आर्म्स हुनेहरू त्यहीँ आऊ न, स्ट्रङ बनाउनु। हो, स्ट्रङ बनाउनु।
ल यो भनेको चाहिँ हाम्रो एउटा संस्कार हो है। यो ओखली भन्छ, यसलाई मुस्ली भन्छ है। यो ओखली र मुस्ली अहिलेको पिँढीहरूलाई थाहा छैन है, तरै पनि यो हाम्रो गाउँघरमा चाहिँ स्टिल अहिले पनि यो मिलमा लाँदैन, तर यही ओखली र मुस्ली यो पुरानो भएको छ, तरै पनि यो गाउँघरमा हुन्छ नै है। यसलाई नै हामी प्रयोग गरेर चाहिँ अर्ग्यानिक सेलरोटी हामी पकाउने गर्छौँ है। अनि भोलि बिहा छ, बिहाको तम तयारी यस्तै भइरहेको छ। यहाँ चाहिँ मेन कुक छ आज, हेड कुकको आलु।
बोल्दैन।
ओ यो चाहिँ हो क्या आलुदम खाने चाहिँ। ग्रेभी अलिक कम भयो होला तर।
ठिकै छ, ठिकै छ चलाउँदा।
पुरी आलुदमको कम्बिनेसन यस्तो मिठो हुन्छ,
एकछिन एकछिन पल्ट्यो, एकछिन एकछिन।
मिठो हुन्छ, तर म पुरी खाँदिनँ नि त फेरि हो।
किन?
पुरी खान्छु, सुक्खा रोटी खान्छु नि। ल यस्तो छ
तपाईँको लागि सुक्खा रोटी पनि अलरेडी तयारी होला नि।
हो।
हजुर
ल पुरी फुलिएको चाहिँ यस्तो छ। आज माथिबाट छिटो छिटो आउँदैन होला है,
यो चाहिँ पल्टाएर बिजोग भनेर।
तेल हाल न माथिबाट। ल यस्तो गइरहेको छ यहाँनिर भाउजूहरू बुहारीहरू यहाँनिर।
उयो त पुग्छ होला हौ तर रोटी त है।
के चाहिँ रोटी खै
आलुदम चाहिँ पुग्दैन है दिदी? पुग्दैन पुग्दैन, मान्छे पुरा छ।
अब खाजा बाँड्छौ कि उयो बाँड्छौ?
खाजा रेडी भएर अनि खाजा त यसरी दिँदा हुँदैन नि, आफै ल्याउनु आएर पर ल बुहारीले बाँड्दैछ खाजा, यसरी खाजा खाने।